नमस्ते, म विपिन कार्की। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन अनि यो टेलिभिजनलाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
विदुषी म्याम, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you.
के छ हजुरको हाल खबर?
ठिकठाक।
हामी गोल्ड स्टारकै कुरा गर्नलाई यहाँ छौँ होइन। जस्तो गोल्ड स्टार सुज भनौँ, सुरुमा चाहिँ नेपालमा चाहिँ कस्तो छ, सुजको मार्केटिङ कस्तो छ?
नेपालमा चाहिँ सुजको मार्केट बढ्दो छ होइन। स्वदेशी जुत्ताहरू पनि अहिले धेरै नै बनिरहेको छ नेपालमा। त्यसले गर्दाखेरि it's very encouraging, interesting छ अहिले जुत्ताको मार्केट नेपालमा।
त्यसमा पनि स्पेसली गोल्ड स्टारको चाहिँ होइन, कस्तो छ मार्केटिङ नेपालमा चाहिँ?
अब गोल्ड स्टार भनेको त झन्डै 40 इयर्स बढी भइसक्यो हाम्रो होइन, यो जुत्ता मार्केटमा आएको। यो चाहिँ मेरो father in law Mister Nur Pratap JB Rana, उहाँले खोल्नुभएको कम्पनी हो र यो चाहिँ काठमाडौँभित्र बिगेस्ट फ्याक्ट्री हो। हाम्रो लगभग 2000 जना लेबर्सहरू हुनुहुन्छ र यो 24 घन्टा नै खोल्छ होइन यो फ्याक्ट्री। हामी चाहिँ we also pride ourselves in saying that we are the biggest exporters of shoes in the country. त्यसले गर्दाखेरि यो चाहिँ धेरै पुरानो जुत्ता कारखाना हो।
जस्तो यहाँले अहिले भने जस्तै होइन, 40 इयर्सभन्दा बढी भइसक्यो गोल्ड स्टार सुज इस्टाब्लिस भएको भनौँ न। यतिको ट्रस्ट होइन, यहाँहरू यतिको सक्सेस हुनुहुन्छ, यतिको ट्रस्ट जुन हाम्रो कस्टमर्सहरूमा छ होइन, त्यस कसरी मेन्टेन गरिराख्नु भएको छ यहाँले चाहिँ त्यो कुरामा चाहिँ?
सबभन्दा पहिला चाहिँ हामीलाई नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो उहाँहरू सबैले एकदमै माया गर्नुभएको होइन, नेपाली प्रोडक्ट भनेर एकदमै सपोर्ट गर्नुभएको छ र त्यो सपोर्ट र त्यो लभले गर्दाखेरि हामीले पनि उहाँहरूलाई चाहिँ क्वालिटी प्रोडक्ट, ड्युरेबल प्रोडक्ट एकदमै मिनिमम कस्टमा हामीले सप्लाई गरिरहेछौँ फर पास्ट 40 इयर्स। त्यसले गर्दाखेरि I think हाम्रो स्ट्रेन्थ भनेको नै ड्युरेबिलिटी हो र प्राइस हो, त्यो जस्तो लाग्छ।
जस्तो बिचमा गोल्ड स्टार सुज एकताका भनौँ न अलिकति हराएकै टाइपको थियो होइन, त्यसमा चाहिँ केही अलिकति केही भनिदिनुहोस् न, किन त्यसरी त्यस्तो ट्रस्टेबल ब्रान्ड गोल्ड स्टार बिचमा हराउनु, त्यसको रिजन केही थियो?
हराएको भनेर हराएको त कहिले पनि थिएन होइन। Gold Star was always there in the market. खालि कस्तो भने पहिला चाहिँ अलि एक्सपोर्ट ओरिएन्टेड थियो भनौँ न, धेरै जस्तो इन्डिया जान्थ्यो र हाम्रो बेसिक डिजाइन्सहरू मात्रै थियो र अहिले चाहिँ हामीले नयाँ धेरै डिजाइन्सहरू निकालेको छौँ होइन, युथहरूलाई टार्गेट गरेर। र and this change is also because एकदम युथहरूले चाहिँ नेपाली प्रोडक्टलाई मन पराएर एकदम हुन्छ नि नेसनलिस्ट भावनाले गर्दा नेपाली प्रोडक्टहरू नै लाउनुपर्छ भन्ने किसिमको त्यो सोच मार्केटबाटै आएको भएर हामीले पनि त्यसैलाई केटर गर्नको लागि हामीले चाहिँ come up with lot of new designs every day. हाम्रो डिजाइन सेल नै छ होइन, त्यसले गर्दा we always working on creating new designs. नयाँ जुत्ता र एउटा रिजनेबल कस्टमा कसरी हामीले मार्केटमा दिने, त्यो नै हाम्रो एभ्री डेको च्यालेन्ज चाहिँ त्यही हुन्छ कि।
जस्तो एक्कासी भनौँ न यस्तो स्ट्राटेजिकल चेन्ज होइन, मार्केट ब्रान्डिङमा पनि चेन्ज, यसको सुरुवात चाहिँ कसरी भयो, यहाँहरूले कसरी त्यो सोच्नुभयो, कसरी सुरुवात गर्नुभयो?
I think it was more the need of the hour जस्तो भयो होइन। त्यही मैले अघि भनिहालेँ, जस्तो नेपाली पहिला हामी नेपाली जनताहरूले चाहिँ विदेशी कुराहरू नै रुचाउँथ्यौँ भनौँ न होइन, विदेशी लाउँदाखेरि चाहिँ राम्रो हो कि भने जस्तो किसिमको मेन्टालिटी थियो भने अहिले चाहिँ होइन, हाम्रो नेपाली प्रोडक्ट्सहरूलाई नै हामीले इन्करेज गर्नुपर्छ, नेपालमा बनेको कुराहरूलाई नै हामीले इन्करेज गर्नुपर्छ, लाउनुपर्छ भन्ने नयाँ सोच आइरहेको छ नि अहिले नयाँ युथहरूमा होइन, त्यसले गर्दाखेरि पनि हो। र मैले चाहिँ अहिले मार्केटिङ र ब्रान्डिङ हेर्छु र मलाई चाहिँ I felt मेरो चाहिँ फोर्टे नै मार्केटिङ हो होइन, र मलाई चाहिँ कस्तो फिल भयो भने गोल्ड स्टार जुत्ता यस्तो राम्रो जुत्ता हो तर कहिले पनि हामीले त्यसलाई प्रपर ब्रान्डिङ गरेका छैनौँ, प्रपर हामीले मार्केटमा लगाएका छैनौँ भनौँ न, त्यो अट्र्याक्टिभ वेमा भन्या भएर I just wanted to make that change. अनि त्यसले गर्दाखेरि हामी चाहिँ अहिले म इन the market ब्रान्डिङहरू गरिरहेछौँ।
जस्तो सस्तोमा राम्रो पाइँदैन भनेर कतिजनाको सोच छ नि होइन, यो मिसकन्सेप्सन, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले चाहिँ?
अब यो त तपाईँले गोल्ड स्टार हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ कि that's a wrong statement भनेर होइन। महँगो भन्दैमा राम्रो हुने होइन। अब अहिले पनि कतिवटा चाइनिज प्रोडक्ट्सहरू आइरहेको हुन्छ, 2000 3000मा 1500 2000 3000सम्म हालेर मान्छेहरूले चाहिँ त्यो जुत्ता लगाइरहनु भएको छ र त्यो चाहिँ उहाँहरूले 6 महिनामा नै फाट्यो अथवा 3 महिनामै फाट्यो भन्ने कम्प्लेनहरू हुन्छ होइन। त्यस कारण विदेशी भन्दैमा राम्रो हुँदैन, स्वदेशी प्रोडक्टहरूलाई पनि विश्वास गर्नु पर्यो सबैजनाले र हुन्छ नि ड्युरेबल। अब हामीलाई चाहिँ हामी नेपालमै 40 इयर्स भइसक्यो र we of course intend to be there forever.
त्यसले गर्दाखेरि हामीले नराम्रो जुत्ता दिएर मार्केटबाट नराम्रो रेस्पोन्स चाहिएको छैन। बरु हामी सस्तोमा हुन्छ नि राम्रो जुत्ता दिएर बरु हामी थोरै प्रफिट लिएर भए पनि we want to cater to the mass and to cater to everybody. हाम्रो ड्रिम भनेकै सबैजना नेपालीहरूले चाहिँ गोल्ड स्टार जुत्ता ओन गरोस् र गोल्ड स्टार जुत्ता लाएर प्राइड गरोस् भन्ने हो।
जस्तो नेपाली मार्केटमा पनि अलरेडी नेपाली सुजको ब्रान्डहरू धेरै नै छ नि त होइन, यहाँहरूलाई चाहिँ कतिको कम्पिटिसन छ, के छ त्यो कुरामा चाहिँ नेपालको मार्केटमै यहाँहरूलाई चाहिँ कतिको कम्पिटिसन छ जस्तो लाग्छ?
फर्स्ट अफ अल मलाई चाहिँ I believe that competition is good होइन। कम्पिटिसन भएन भने त मान्छेहरू एकदम रिल्याक्स भएर नयाँ प्रडक्ट्सहरू गर्ने नै हुँदैन नि। त्यसले गर्दा कम्पिटिसन is good र नेपाली जुत्ता मार्केट पनि एकदम मजासँग ग्रो भइरहेछ। सबैजनाको आफ्नो आफ्नो मार्केट छ, आफ्नो आफ्नो निस मार्केट छ होइन। लाइक अर्को कुनै कम्पिटिटर हुँदैमा गोल्ड स्टारलाई चाहिँ खाइदिने अथवा हामीले चाहिँ अरूहरूको मार्केट खाइदिने भन्ने होइन। There is enough market, enough room to share. त्यसले गर्दा I think competition is good and there should be more products यसरी आउनुपर्छ सो that झन् झन् भेराइटी होस् र झन् बेटर प्रोडक्ट्सहरू चाहिँ मार्केटमा जाओस् जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो गोल्ड स्टार्सको सुजहरू हामीले हेर्दाखेरि चाहिँ प्राय स्पोर्ट्स टाइपको सुजहरू नै हामीले देखिरहेको हुन्छौँ होइन। योभन्दा अरू टाइपको सुजहरू चाहिँ, अरू डिजाइनको सुजहरू चाहिँ हामीले स्पेसली गोल्ड स्टारबाट खोजी पनि राख्नु भएको हुनुहुन्छ होला कतिजना हाम्रो भ्युवर्सले पनि, कतिजना कस्टमर्सले पनि होइन। त्यसमा चाहिँ यहाँहरूको के छ, त्यो आउँदैछ छिट्टै, हामी वेट गर्नेछौँ कि के छ त्यसमा चाहिँ?
त्यही मार्केटको मागले गर्दाखेरि नै हामी चाहिँ we are coming up with धेरै धेरै नयाँ भेराइटी अफ सुजहरू होइन। अनि जस्तो गरेर पहिला चाहिँ हामीले खालि मेल सुजहरू मात्रै गरिरहेको थियो, अहिले लट अफ फिमेल सुजको डिजाइन्सहरू छ। अब हामी नयाँ बच्चाको जुत्ताहरू निकाल्दैछौँ होइन, अनि रनिङ सुजहरू भयो। त्यसपछि हामी वे भेरी एक्साइटेड because हामीले फुटसल सुजहरू निकाल्दैछौँ। त्यसपछि हामीले वुमेन स्यान्डल्सहरू निकाल्दैछौँ होइन। अनि अब गोल्ड स्टार सुज र हात्तीछाप चप्पल चाहिँ एउटै पेरेन्ट कम्पनीको हो। त्यसले गर्दा हात्तीछाप चप्पलमा पनि हामीले नयाँ नयाँ धेरै भेराइटीको स्यान्डल्सहरू, त्यसपछि रेन बुट्सहरू होइन, त्यसपछि फुटसल सुज भइहाल्यो, बच्चाहरूको जुत्ता, स्कुल सुज, धेरै नै भेराइटीमा आउँदैछौँ कि अब हामी। अहिले अब हामीले तपाईँहरूले देख्नुभयो होला बजारमा धेरै we already have almost 15वटा स्टोर भइसक्यो हाम्रो नेपाल अधिराज्यभित्र, हाम्रो आफ्नो मात्रै स्टोर्स भइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ we also coming with different things like football, like gym clothes. त्यसले गर्दा it's very interesting time for Gold Star, lot of things are in pipeline.
जस्तो बाहिरबाट आउने सुजहरू या भनौँ विदेशी सुजहरूले गरेर चाहिँ कतिको इम्प्याक्ट परिरहेछ नेपाली सुज ब्रान्डिङ गर्नको लागि र नेपाली सुज युजर्सहरूको लागि र यहाँ जस्तो गोल्ड स्टार भनौँ न कम्पनीजहरूको लागि चाहिँ कतिको नराम्रो असर या राम्रो असर के चाहिँ पारिरहेको छ?
नराम्रो असर भन्नाले त्यही मेनली चाइनिज सुजहरूको इन्फ्लक्स हो इन the market होइन। I wish that could be stop, किनभने यो चाहिँ राम्रो क्वालिटीको जुत्ता पनि होइन, चाइनाबाट एकदमै सस्तोमा होइन, नाइकी अथवा एडिडास अथवा रिबकको फेक ऊहरू आइरहेछ होइन। So that should be stop जस्तो लाग्छ। नेपाल गभर्मेन्टले नै नेपाली प्रोडक्ट्सहरूलाई प्रोत्साहन दिनको लागि, जस्तो गरेर मैले भने हाम्रो यहाँ नै 2000जना लेबर्सहरू डाइरेक्ट हुनुहुन्छ भने हामीले कति उहाँ इन्डाइरेक्टली त अलमोस्ट 15,000 पिपलहरूलाई एउटा फ्याक्ट्रीले सपोर्ट गरिरहेछ भने यस्तो इन्डस्ट्रीलाई चाहिँ गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। र यस्तो चाइनिज इन्फ्लक्सहरूलाई स्टप गराउनु पर्यो होइन। र नेपाली भनौँ न अफिसियल्सहरूलाई पनि सबैजना चाहिँ नेपाली प्रोडक्टहरूलाई प्रोत्साहन दिनको लागि उहाँले पनि ल्याइदिन पर्यो जस्तो लाग्छ।
जस्तो यहाँले भनेको त यो एउटा पोइन्ट मात्रै भयो होइन, त्यस्तो अरू के के समस्या छ जसले गर्दा जसले चाहिँ स्पेसली हाम्रो गभर्मेन्टले र हाम्रो भ्युवर्सले, हाम्रो कस्टमर्सहरूले पनि बुझिदिनु पर्ने कुरा चाहिँ के छ, जुन यो सुजको डुप्लिकेसीको कुरामा आउँछ नि होइन, त्यसमा खास बुझिदिनु पर्ने कुराहरू चाहिँ पोइन्ट्सहरू चाहिँ के के रहेको छ?
खास बुझिदिनु पर्ने कुरा भन्नाले मान्छेहरू अलिक अवेर हुनु पर्यो होइन। जस्तै गोल्ड स्टारको पनि धेरै नक्कली जुत्ताहरू बनिरहेको छ नेपालमा पनि र विदेशमा पनि। चाइनाबाट सुद्धा पनि कति नक्कली गोल्ड स्टार सुजहरू आइरहेछ होइन। त्यस्तै गरेर इन्डियाबाट पनि कति नक्कली गोल्ड स्टार जुत्ताहरू आइरहेछ। त्यसले गर्दा कस्टमर्सहरू अलिक अवेर हुनु पर्यो होइन। गोल्ड स्टार भनेर उहाँले चिन्नु पर्यो। अब गोल्ड स्टार नहेरेर गोल्ड स्टार GOLSTAR पनि किनिरहेछ अथवा गोल्ड अनि स्टार STA मात्र विदाउट are हुन्छ नि। सो अलिक अवेर भएर हेर्न पर्यो होइन। र अथोराइज डिस्ट्रिब्युटर्सहरूबाट मात्रै लिइदिनु भयो भने then they know that it's real भनेर। किनभने फेकमा त्यति सस्तोमा पाएँ भन्दैमा नक्कली किनेर होइन 3 महिना 4 महिनामा जुत्ता बिग्रियो भने कम्पनीलाई पनि नराम्रो भयो र कस्टमर्सहरूलाई पनि नरमाइलो भयो नि। त्यसले गर्दा अलिक अवेर भएर किनिदिनुहोस् र अथोराइज सोरुमहरूमा नै गएर किनिदिनुहोस् भन्न चाहन्छु।
जस्तो हामी अब अन्त्यतर्फ पनि आइसकेका छौँ होइन, म्याम, सोध्नै पर्दाखेरि होइन, गोल्ड स्टार सुजमा र हाम्रो अरू सुजहरूमा चाहिँ डिफ्रेन्ट के छ, हामीले के पाउँछौँ, Gold Star shoes is the best भन्ने खालको के डिफ्रेन्स चाहिँ पाउँछौँ हामीले?
गोल्ड स्टारको युएसपी भनेको we've been in the market for more than 40 years because of a reason होइन। अभियसली because हामीले चाहिँ ड्युरेबल प्रडक्ट्सहरू एट अ रिजनेबल कस्ट हामीले अफर गर्न सकेको भएर मात्रै we are यस्तो कम्पिटेटिभ मार्केटमा we are able to survive. त्यसले गर्दाखेरि what is different भन्दाखेरि I think you should definitely buy a pair and see it for yourself होइन। र मेन जुत्ताको युएसपी भने त्यही हो, ड्युरेबिलिटी र प्राइस फ्याक्टर नै हो।
जस्तो हामीले देख्न सक्छौँ सुजमा पनि यहाँनिर G1010 भनेर छैन, यो लोगो चेन्ज भयो कि यो के हो?
यो लोगो चेन्ज भएन होइन, यो चाहिँ G10 भन्ने सिरिज हो र यो चाहिँ अलिकति हाम्रो अप मार्केट जुत्ताहरू हो होइन। अनि त्यसले गर्दा अहिले चाहिँ हाम्रो धेरै सेगमेन्टहरू छ। यो G10 series चाहिँ is the most recent and most popular, युथहरूलाई एकदम मन परेको जुत्ता हो। त्यसले गर्दा it's not logo change, logo चाहिँ हाम्रो गोल्ड स्टारको त्यो नै हो, तर that's just series of the shoes. त्यो चाहिँ हाम्रो धेरै भेराइटिजहरू आइरहेछ।
ओके, अन्त्यमा चाहिँ होइन, यहाँको कस्टमर्सको लागि, यहाँको जति पनि गोल्ड स्टार युजर्सहरू हुनुहुन्छ होइन, जसले युज गरिराख्नु भएको छ, उहाँहरूलाई केन्द्रबिन्दुको तर्फबाट केही मेसेज दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने thank you so much for wearing our shoes होइन, and promoting us and loving our product. र यस्तै गरेर नेपाली प्रोडक्टहरूलाई चाहिँ माया गर्दै जानुहोस् र हामी पनि तपाईँहरूलाई नयाँ नयाँ भेराइटिजहरू चाहिँ मार्केटमा ल्याउँछौँ। र तपाईँहरूलाई चाहिँ कुनै पनि गुनासो छ भने डाइरेक्टली तपाईँहरूले चाहिँ कम्पनीमा इमेल पठाउन सक्नुहुन्छ र I can promise you that every email is going to be looked at properly and will keep striving to be better and making good changes.
Thank you so much ma'am, हामीसँग कुराकानी गरिदिनु भयो र गोल्ड स्टारको बारेमा यति धेरै जानकारी हाम्रो भ्युवर्सलाई दिनुभयो एन्ड I hope यसपछि चाहिँ अझै धेरै गोल्ड स्टार प्रेमीहरू अझै बढ्नुहुन्छ होला भनेर। Thank you so much for talking with us.
Thank you so much.